आज हाम्रो चाहिँ गोठधुपको सिलसिलामा हाम्रो यस समाज अथवा हामी तिङ्लाभित्रका सुतार कार्कीहरूको एउटा यहाँ चाहिँ गोठधुप आयोजना हुँदैछ। यस गोठधुपमा पूजाआजा गर्ने र यहाँ सङ्कलित दुधबाट खिर बनाउने, प्रसाद खाने, प्रसाद ग्रहण गर्ने अनि दाजुभाइहरू एक ठाउँ भेला हुने, भलाकुसारी गर्ने, यो गोठधुपलाई सफल बनाउने यो परम्परा अनुकूल आज सबभन्दा ज्येष्ठ नागरिक वयोवृद्ध हाम्रो समाजका दिपबहादुर कार्की दाई पनि आइसक्नु भएको छ। उहाँ नियमित स्वास्थ्यले साथ दिएसम्म उहाँ गत सालको पूजा पनि आउनुभएको थियो, उहाँसँग बसेर भलाकुसारी भेटघाट भएको थियो भने यो साल पनि उहाँ आइसक्नु भएको छ। उहाँको उमेर मलाई थाहा भएसम्म सायद दाईलाई पनि त्यस्तै होला, 85 भन्दा माथि हुन्छ नि दाई? हजुर, 88 पुग्नु भएको छ उहाँ, उमेरले 88, तैपनि 88 वर्ष उहाँको स्वास्थ्यले साथ दिएकै भन्नुपर्छ। उहाँ हिन्डुल गर्न सक्षम हुनुहुन्छ होइन, यो उमेरमा पनि सक्षम हुनुहुन्छ, आफूलाई मानसिक हिसाबले र भौतिक हिसाबले नै सक्षम हुनुहुन्छ। फिजिकल्ली उहाँको स्वास्थ्यले साथ दिएको छ। स्वास्थ्यले साथ दिनुहुन्छ यस्ता सामाजिक कुराहरूमा खास गरी हाम्रा रीतिरिवाज परम्परा यी कुराहरूमा उहाँ विशेष चासो राख्नुहुन्छ। नयाँ पुस्तालाई सिकाउनको लागि उहाँ अलिकति जिज्ञासु भएको हुनाले पनि हिँड्नुहुन्छ, आउनुहुन्छ, हामीलाई सिकाउने प्रयास गर्नुहुन्छ। त्यस्तै हाम्रो आज संयोगले हाम्रो नारायण काका, उहाँ चाहिँ अब यहीँ हाम्रै परिवारको उहाँ हजुरबा हो, तर उहाँको स्वास्थ्यले गर्दा रिटायरमेन्टपछि उहाँ लामो समयदेखि काठमाडौँ हुनुहुन्थ्यो, तर यो पारिवारिक काम विशेषले काठमाडौँ आएको मौकामा आज गोठधुपमा नि उहाँलाई आउने सौभाग्य मिल्यो अथवा यो अवसर जुरेको रहेछ। आज गोठधुपमा नि समाजमा धेरै वर्षको अन्तरालमा होला उहाँ गोठधुपमा आउनुभएको छ। र मैले चाहिँ आज चाहिँ खास गरी यहाँहरू आजको यहाँ यसमा जमघटमा अहिले उपस्थित भइरहनु भएकोमा यहाँहरू सबै ज्येष्ठ हुनुहुन्छ, हाम्रो सिनियर, हाम्रो परिवारको ज्येष्ठ र सभ्यताको हिसाबले हाम्रो कार्की परिवारभित्र हिजो परम्परा के थियो, आज हामी के गरिरहेछौँ, आजको युवा पुस्ताहरूले हिजोको परम्परा धान्नलाई के कसो गरिरहेछन् र अब कतिपय नयाँ पुस्ताहरू अहिले खास गरी अलि पैसाको पछि दौडेको अवस्था छ। हिजो आफ्नो सभ्यता जोगाउने, हिजो हाम्रो परम्परा धान्ने, एउटा आइडेन्टिटी जोगाउने, आफ्नो कल्चर परम्परा राख्ने थियो भने अहिले चाहिँ अलिकति हामी पैसा पछि बढी लाग्ने, पैसालाई चाहिँ मेजर वस्तु ठानेर हामी अलिक दौडेको अवस्थामा हाम्रो रीतिरिवाज परम्परा र आफ्नो आइडेन्टिटी बिर्सिसकेको अवस्थामा के हो त? अबको नयाँ पुस्तालाई सिकाउनु जरुरी छ, नयाँ पुस्ताले जान्नु जरुरी छ। भोलि नयाँ पुस्ताले जुन हिसाबले धनी दौलत बिलिनियरै भए पनि भोलि उसमा त्यो एउटा स्टेजमा आएर उसले आइडेन्टिटी खोज्नुपर्ने बाध्यता हुन्छ। त्यो स्टेजमा म को हुँ, मेरो सभ्यता के हो, म कहाँबाट उठेँ, हिजो मेरा पुर्खाले कुन किसिमको सेक्रिफाइस गर्नुभयो, कुन हिसाबले आज मेरो जग कहाँ हो, मेरो फाउन्डेसन क्या हो, भोलिका दिनमा उसमा नि एउटा म्याच्योर्ड लेभल आइसक्यो, यो खोजनीति हुनेछ। त्यस कारण यसको लागि पनि हामीले जानेसम्म अहिलेको प्रविधिले साथ दिएको हुनाले केही कुराहरू यहाँहरूसँग रेकर्डको लागि मैले लिन खोजेको र मैले दिवा दाईबाटै सुरु गरेँ। दिवा दाई, खास गरी म हजुरलाई यो कुरामा जोड दिएँ अथवा सोध्न चाहेँ, यो गोठ धुप भनेको चाहिँ के हो? खास गरी यहाँबाट अलिकति हजुरबाट केही कुरा जान्नु प्लिज।
ल तपाईँले सोधिहाल्नु मलाई। अब सोद्धाखेरि म पहिलेकैदेखि भन्छु, अलि लामै हुन्छ। यो गोठधुप चाहिँ के भएछ भन्दाखेरि हाम्रो गोठ पाल्ने ठुलो धेरै पाल्दा रहेछन् वस्तुभाउ। पाल्दा जोडी कन्या केटी रहेछन्। दुध हालेर, दुध छेकामा हालेर पठालो हिँड्यो। ती केटीहरू गएर एउटी केटी गएछन् र च्याएर जाँदा एउटी केटी त्यही भित्र पसिहालिन्। पसेपछि अब दिदी पनि गई भने बहिनी पनि त्यही भित्र पस्यो।
दुधभित्र?
दुधको उसमा डोरामभित्र पस्यो,
ठेकामा राखेको दुधभित्र।
ए हजुर, ए
दुइटै मऱ्यो। अहिले भरे गोठालो आएर हेर्दा दुइटै मरेका रहेछन्, दुइटै मऱ्यो।
दुधमा डुबेर दुईटै मरे दिदी बहिनी।
भनेपछि गोठालो अलि जान्ने रहेछ। त्यस दिन हेर्दाखेरि अष्टमी रहेछ, अष्टमी।
हजुर, ए
अनि त्यसपछि अब यो अष्टी र एकादशी, अष्टी एउटीको नाम, एउटीको एकादशी भन्ने नाम राखेको रहेछ। त्यसैलाई दसी हो कि के भनेर राखेको छ, अष्टी रहेछ नाम एउटीको। त्यसो भए चाहिँ लु यो अष्टीलाई अष्टमी भनेर जेठीलाई राख्ने, एकादशीको दसी भनेर उसलाई राख्ने भनेर यी दुईवटा राखेछन्।
ए
राखेपछि अब गोठ के गर्ने त भनेपछि यो गोठधुप गर्नुपर्छ भनेर त्यसैबाट सुरु भयो।
ए
त्यसैबाट सुरु भएपछि अनिखेर कहिले गर्ने भनेपछि अष्टमीमा गर्ने भनेर राखेपछि अष्टमीमा चाहिँ गर्दै जाँदा यसको एउटा इतिहास पनि छ। धुप गरिराखेका थिए, धुप गर्दा गर्दै धुप गरेर चाहिँ त्यो बार्नेका दिन दुध बार्ने भए।
ए हजुर,
अष्टमीको दुध नखाने, एकादशीको दुध पनि नखाने। दुध बार्दा अष्टमीका दिन गोठालाले दुध भैँसी दुहेर राखेछ, दुध राखो।
राखोहरू घर गएको रहेछ, बाहुन गोठालो रहेछ। बाहुनले चामल लिएर आएछ।
ए
चामल लिएर आएपछि त्यहाँ गएपछि उसले अनि आज त खा खिर पो खानुपर्छ, आज त हुँदैन यसरी खानु भनेपछि कहाँ हुँदैन भने टपक्क टिपेर दुध ल्याएर बसाइहाल्यो।
ए ओके।
म चाहिँ खान्न है भन्यो, गोठालो रेडी भयो।
ए हजुर,
भैँसी लिएर गोठालो गोठो गयो, गएपछि वस्त्रहरू गयो, गएपछि खिर पकायो खाएर त्यो गोठालो गएर वस्तु सुतेको ठाउँमा चौरामा एउटा ढुङ्गो रहेछ, त्यसमाथि सुतेछ गोठालो।
गोठालो।
अब होइन त्यो गोठालो बाहुन चाहिँ खिर खाने छ।
हजुर। ए गोठालो बाहुन चाहिँ खिर खाने।
त्यो चाहिँ वस्तु थकाले फर्के आयो, ऊ खाना बनाएर खान आयो। बाघ गएर त्यो त्यसका वस्तु माझमा गएर प्रक्क उफ्रिएर गएर त्यसको भुँडी चट्ट चिरेर खिर राखेर चलायो।
टाइम भयो त नि।
कसको त्यो बाहुनको?
त्यो बाहुनको खिर राख्यो,
त्यो खिर खाने बाहुन
अँ
खिर खाने बाहुनको ढुङ्गामाथि खिर राखिदियो।
ए
राखिदिएपछि गोठालो फत्ता फालिदियो, हिँड्यो खानु।
अँ
अरे त्यसपछि त्यो गाई कुदेर घर गयो, गाई गयो घर, गाई कुदेर घर गएर अब निकै टाढा छ, त्यो गाई पुगेर गयो घर अनि आज के भयो भनेर घरबाट गए।
अँ ए अँ
जाँदाखेरि गोठालो बाहुन चाहिँ ढुङ्गा चिरिरहेको छ, यो हुँदैन अब भनेर त्यसपछि अनि निकृत्य गर्न थालेर अनि गैँया राजा समेत भन्नुपर्छ हामीले, गैँया राजाको समेत धुप हाल्नुपर्छ आज।
ए ए गैँया। त्यही त तपाईँले त्यहाँ एउटा गैँया महादेव भनेर पूजा पनि गरेको देख्छु। त्यही त आज गैँयाको बारे अलिकति त्यो जमानामा गैँया राजा रहेछन्, त्यो महाराजा रहेछन्।
हाम्रो बाबु महादेवै छ छँदैछ। त्यसो भएकोले गैँया राजा रहेछन्।
त्यो हामीले जुन परम्परा सुरुवात भयो गैँया राजाको पालामा गोठ धुपको परम्परा सुरु भयो भन्ने कुरा हजुरले अहिलेसम्म जानेको कुरा त्यो हो।
उनीहरूको आदेश चल्ने
त्यही भएर अनि त्यसो गरेपछि नि अष्टमी र एकादशीमा हामीले जुन जति जेसुकै गरौँ धुप चाहिँ त्यो दुई दिनको दुध चाहिँ हामीले बार्नै पर्छ र कामी दमाईलाई दिइँदैन।
ए हजुर। ए
हाम्रो कोही जात मान्छे नखाएको मान्छे आयो भने त्यसलाई दिनु पऱ्यो भने जा वस्तुलाई घाँस हाल भनेर पठाउनुपर्छ।
कुटुम्ब
हाम्रा बाबुहरूले के गर्थे भने त्यो कोही मान्छेलाई आफ्नो इष्टमित्रलाई दियो भने जानुहोस् जानुहोस् त्यहाँ घाँस हालिदिनुहोस्
भनेपछि यो चाहिँ अब आफ्नो यो धुप चाहिँ आफ्नो परिवारभित्र अथवा हाम्रो होइन एउटा परिवारभित्र सीमित रहेछ होइन।
सीमित
मतलब त्यो जो हिजोसँग भात भान्सा जोसँग खाइएको छ बसिएको छ एउटा परिवारभित्र रहेछ, बाहिरको कुटुम्बहरूलाई चाहिँ दिने चलन रहेनछ होइन।
छैन, तर त्यसलाई गोठालै बन्नु पऱ्यो भनेर त्यसले घाँस हाल्नुपर्छ वस्तु।
अब त्यो भनेर यसरी बुझौँ। हजुर।
गोठालोलाई चाहिँ दिने।
गोठाला, ए गोठाला चाहिँ पायो।
होइन, हाम्रो भात भान्सामा मिल्ने जुन समाज जस्तो अब
गोठालो पनि
हजुर हजुर।
कामी नै गोठालो रहेछ भने पनि त्यसले पाउँछ,
छुट्टै जातकै रहेछ भने पनि हाम्रो
अँ
गोठालो भए पाउँछ त्यसले।
परिवारसँग मिलेकोलाई बाधा भएन।
हजुर हजुर।
तर बाहिरबाट आएर त्यो धुपको खान्छु भन्न खोज्यो भने उसलाई दिन नमिल्ने।
ए त्यसलाई नमिल्ने। हजुर, त्यो रहेछ परम्परा।
र एउटा अब यसमा के छ भने अब एउटा चाहिँ आज सोसल मिडियाले गर्दा यो चाहिँ मैले व्याख्या गर्दैछु, यो चाहिँ यसको व्याख्या भेटेको छैन।
सम्झी आएको छ हाम्रोमा यहाँ भने यहाँ आज धुप हुँदैछ, सम्झी आएको छ भने त्यो खिर पकाएको दाउरो मात्रै घचेटा लाएर नि सम्झीले खुवाउने चलन छ नि त।
किनभने अब अष्टमीमा धुप हुन्छ असारमा, अब अहिले पूर्णिमा हुन्छ,
फेरि पूर्णिमा छ यो, आज
ए अहिले चाहिँ पूर्णे हो,
पूर्णिमा हुन्छ।
पूर्णिमा
असारको चाहिँ अष्टमी, अनि आजको चाहिँ फेरि अनि फेरि ठिक छ।
फेरि
यो दुईवटा धुप हुन्छ होइन हाम्रो, एउटा उँधौली र उँभौली।
हो,
आजको धुप चाहिँ फेरि
यो उँधौली हो, उँधौली पूर्णिमा, उँभौली चाहिँ अष्टमीमा।
यो उँधौली हो, यो उँधौली आज अष्टमी
भनेपछि उँधौली भनेको उँभौली भनेको असारबाट अब अहिले गर्मी सिजन भयो, अब लेकमा जाने गोठ, अब लेकबाट जाडो छ अनि उँभो धुप गरेर उँधौली ल्याउने होइन त।
वस्तु लेख टाल्ने ल्याउने,
आज उँधौली हो, आज उँधौली।
र यो चाहिँ केबाट भयो भने त्यो गर्न थालेका छन्, त्यो चाहिँ वंश हामीभन्दा नि बढी मान्छेहरूलाई सोध्नुपर्ने, अब सोध्ने मान्छे सोध्छ।
उधौली हो यो उभौली हो। अब लेख लाने बेलामा चाहिँ असारमा चाहिँ लेखको
र यो पूर्णिमाको चाहिँ ठेगान छैन अझै पनि, किनभने अब
ए पूर्णेको चाहिँ ठेगान छैन।
यो चाहिँ उधौलीको हो,
एउटा चाहिँ अष्टमी हुन्छ, एउटा चाहिँ पूर्णिमा हुन्छ भने
त्यो चाहिँ नहुनु पर्ने हो वास्तवमा
असारको चाहिँ उभौली हो।
नौलो भयो नि होइन।
यो कुरो चाहिँ। किन कि अष्टमी नै मान्नु पर्थ्यो कि पूर्णै मान्नु पर्थ्यो,
अहिले यो माघको नि अष्टमीमै गर्नुपर्ने हो कि
अब यो चाहिँ एउटा खोज यहाँहरूलाई लागेको, यो अलिकति अनुसन्धानको विषय जस्तो लाग्यो होइन।
अनुसन्धानको विषय रह्यो लाग्यो
किनभने अष्टमी गर्दा कि अष्टमी अष्टमी कि पूर्णे पूर्णे हुनुपर्ने, एउटा किन अष्टमी तिथि अर्को किन पूर्ण तिथि भन्ने कुरा रह्यो।
नै हुनुपर्ने उँधौली उँधौली एउटै तिथि हुनुपर्नेमा दुईटा तिथि कसरी भयो
यसलाई चाहिँ के छ भने हाम्रो संस्कृतिमा
कसरी भयो यो चाहिँ अनुसन्धानको विषय भयो।
फेरि अरूको पूर्णिमा पूर्णिमा
जुन हाम्रो जन्मथलो
विषय भयो।
गर्छ नि, हाम्रो यहाँ
छ
हजुर।
सोसाइटी जाने पूर्णिमा गर्छ, 2 महिना पछाडि पो त काम गर्छ।
त्यस ठाउँका मान्छेलाई भन्नुपर्छ केबाट भयो यो चाहिँ।
अष्टमीको पनि असारमा छ, अरूको वैशाखमा गर्छ नि।
अब यसमा चाहिँ भनौँ भने हाम्रो पुर्खौली चाहिँ अब जस्तो बेताली 2 नम्बर रामेछापको चाहिँ बेतालीमा चाहिँ हाम्रो भएको हुनाले कि त्यहाँका कोही त्यस्तो हाम्रो छ भने बुझेर त्यसलाई नै ल्याएर हामीले चाहिँ एउटा उसमा जानु पर्यो।
हो
हामी
भनेपछि अब हामी खोज्दै जाँदा बेतालीबाट यहाँ हामी आएको हुनाले ती दाजुभाइले के गर्छन् होइन,
उच्च बेताली भन्दा पनि
केही छ कि उनीहरूसँग प्रमाण केही छ भने
त्यहाँसम्म अध्ययन गर्दाखेरि केही प्रश्न हुन्छ भन्ने कुरा
अझ भएदेखि बेताली मात्रै होइन, लैनचौर।
लैनचौर।
लैनचौर चाहिँ किन भएको भन्दाखेरि हाम्रा पुर्खाहरू अब बाइसी र चौबिसी राज्यका राजा थिए।
हाम्रा पृथ्वीनारायण शाहले एकीकृत गरेपछि पृथ्वीनारायण शाहकोमा अब म राज्य फिर्ता गर्न जान्छु भनेर एउटा रजौटो एउटा पुरोहित बाहुन लिएर आएँ। आएपछि पृथ्वीनारायण शाहसँग पुगेपछि राज्य फिर्ता गर्नु पऱ्यो, मलाई खाना पुगेन भनेपछि राज्य फिर्ता हुँदैन भनेपछि मलाई खाना पुग्न पुगेपछि के दिन्छौ त भन्दा ल लैनचौर बस भनेर पाल्पाबाट आयो त्यहाँ, होइन गोर्खाबाट आए हाम्रा पुर्खा, पहिले पाल्पा हो त्यहाँबाट गोर्खा आए। गोर्खाबाट आएपछि पृथ्वीनारायण शाहले के भने भने अब यहाँ बसेर खाऊ, हुँदैन, राज्य चाहिँ फिर्ता हुँदैन भनेपछि लैनचौर दिएपछि मलाई अहिले पुग्दैन, मेरो अब रजौटो पनि ल्याएको छु, पुरोहित बाहुन ल्याएको छु, मेरो दाजुभाइ नै आउँछन् भनेपछि कति उहाँ कतिन्जेलसम्म पाएँ। अनि त्यहाँ आएँ, त्यसपछिको बेताली आएँ, त्यसो बेताली आएँ।
ए त्यहाँबाट बेताली आए, ठिक छ।
अनि त्यसो भएकोले मैले अहिले बुझ्दाखेरि के भन्नुपर्छ भने त्यो लैनचौरको सँग 34 साल वैशाख 1 गते मैले चाहिँ गोर्खा दक्षिणा थाप्न गयौँ हामी खरदार बुढा र म।
अनि ठिक छ दाइ।
मैले अघिल्ला दिन एउटा टोपी किनेँ, 8 आना रुपियाँ कतिमा किनेँ होला। भोलिपल्ट त्यो टोपी 2-5 रुपियाँ बेच्दै रहेछ। त्यो मान्छेकै कार्की रहेछ। मेरो बाबा टपको टोपी दिनु, तपाईँले मलाई बिगाएको टोपी दिनुभएको छ दिनुहोस् भनेपछि उसले त्यही टोपी दियो। दिएपछि मेरो मुखमा हेरेर तपाईँहरू कहाँ हो भन्नु सोध्यो, के चढी भन्दा कार्की। ल तपाईँ भरे बेलुका मसँग आउनुहोस् है, म पनि कार्की हौँ भन्नु। कार्की हौँ भनेपछि मलाई तुलतुल लाग्यो। अनि पैसा दियो टोपी, म लाएर गएँ। अरे उहाँ गएर राजा कहाँ पुगेर बाहिर निक्लेपछि मलाई यो लैनचौरमा बोलाइरहेछ भनेपछि चन्दा यो परशुराम बुढो छ क्या, नाम परशुराम रहेछ उसको, फाइला बुढासँग सँगै जाँच खाएको छ।
ए हजुर, ए ओके।
अनि ल जान्छु बुढाहरू भएर पठायो भने म त्यहाँ गएँ। त्यहाँ गएपछि मलाई सोध्दै लग्यो, सोध्दै लगेपछि मलाई एउटा कुरामा मलाई अकमक्क बनायो। किन भन्दा हामी त बोको बुझ्दै थियौँ यहाँ, बोको बुझ्ने पाठी बुझ्ने भनौँ।
ए यो चाहिँ हाम्रो अष्टमी पूजाको कुरा गर्यो।
मैले पाठी बुझ्ने होइन, दसैँमा दसैँको भन्दाखेरि उसले के भन्नु भन्दाखेरि यो बोको बुझ्ने पाठी बुझ्ने भने चाहिँ बोको बुझ्ने त कार्की जा भन्नु जाने जा भनेपछि कसरी गएन ल भन्नुहोस् त, म कार्की नै भनेपछि धेरै बेर गएपछि लो मन्त्र भन्नु भनेपछि मैले हाम्रो 3वटा मन्त्र हुन्छ त्यो मन्त्र भन्नु भनेपछि ल कार्की छ।
ए त्यही दसैँको अष्टमी, त्यही त का। हजुर।
कति पुस्ता भयो त्यहाँ भन्छ, खै हाम्रो एउटा फाइला हजुरबा भन्ने छन् 18 पुस्ता भन्छन् भन्दा त्यसलाई बिहोसी बुढो भन्नु, बिहोसी बुढो भन्नु भनेपछि अब बिहोसी बुढो भन्ने अर्थ दिउँ त, अर्थ लाउनु पऱ्यो नि मैले भनेपछि हामी राजा पृथ्वीनारायण शाह त आएर त्यति बेला नै हाम्रा पुर्खा आएको भनेपछि राजाको राम्रो सँगै हुन्छ, राजाको त 12 पुस्ता छ भने हाम्रो 12 पुस्ता नपाउँछ कसरी जान्छ भनेपछि ऊ आफै बेहोसी ल। अनि त्यसपछि हुँदै गएर यो मलाई बुझ्नु पऱ्यो नि त, यो पाठी कसरी भयो भन्दा यसरी भनेपछि त्यो पाठी कालो पाठी गर्ने रातभरि पर्खे कराएन, कराउनु पर्दो रहेछ।
चुप्प लाग्यो। चाना अब त पखाल्नु पर्दैन होला नि है, यहीँ काटौँ है।
नकराएपछि उज्यालो भयो, उज्यालो भएपछि त्यो पाठीलाई गुठीमा राखे, गरेनन् गरेनन् कालो गरेनन्।
यसैमा कसरी काट्ने? हँ? पखालौँ।
अनि नगरेपछि त्यो कालो पाठीलाई गुठीमा छोडेपछि यसले बोको पायो, कालो बोको पाए पूजा गर्ने, नगर्ने
पखालेरै गरौँ न।
ल
भनेपछि कालो बोको पायो, अनि कालो बोका सारेको
ए पाठी त्यो गरेर कालो बोकामा सारियो।
हो।
दाइ ठिक छ, मैले हजुरलाई यहाँ इन्टरभ्यू गरेँ।